हरू चाहिँ माथि बस्नु, युवाहरू यता आउनु, यहाँ उभिनुपर्छ। यस्तो अल्छी गरेर बसेर के बुझिन्छ? म पनि बसेर यहाँ बसेर बोलौँ त। पार्टी बनाउन आयो भनेर कतिले भनिराख्नु भयो होला यहाँ, होइन? मिडिया मार्फत यहाँ बस्नेले त के भन्नुहुन्थ्यो र? एकचोटि ताली बजाउँ त सबैले, यसरी अल्छी नलागोस् भनेर के, होइन? गौरवशाली इतिहास बोकेको नेपाली, हाम्रो देश पाल्ने जिम्मा पनि हाम्रो हो। त्यसो भएको कारणले गर्दाखेरि हाम्रा विभिन्न खालका विकासका संरचना भन्दा के हो थाहा पनि छैन है मलाई त त्यति। मैले र्यालीलाई सम्मान गरेँ, स्वागत गरेँ, धन्यवाद दिन चाहन्छु। यो खालको कार्यक्रम गर्नुपर्छ जस्तो लाग्यो त नयाँ नेपालको इतिहासमा नयाँ। तपाईँहरू सबैजना मेरो लागि सम्मानित हुनुहुन्छ। यहाँ ऊ पर बस्ने मान्छेहरू, माथि अप्ठ्यारो गरी होइन बसिराख्ने मान्छेहरू, पर बसिराख्ने मान्छेहरू सबैजना तपाईँहरूलाई हार्दिक सम्मान गर्न चाहन्छु। धरती रम्न छ। यस कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा आसीन श्रम संस्कृति पार्टी भनेको नेता कार्यकर्ताको पार्टी होइन। मैले बारम्बार भनिराखेको छु, यो श्रमदाताको पार्टी हो। यहाँ बस्ने मान्छे कोही पनि नेता होइन, म पनि नेता होइन। यो देशमा नेता चाहिँदैन, यो देशमा श्रमदाता मात्रै चाहिने रहेछ र हामीले चाहिँ श्रमदाताको पार्टी खोलेका छौँ र त्यो श्रमदाताको पार्टीको केन्द्र तहमा बसेर मलाई अलिक ठुल्ठुलो ढुङ्गा उचाल्न सघाउने, अलि लामो समयसम्म पसिना बगाउन सघाउने केन्द्रका श्रमदाताज्यूहरू, यहाँ स्थानीय श्रमदाताज्यूहरू, यहाँ जिल्लाका चाहिँ श्रमदाताज्यूहरू, उपस्थित सम्पूर्ण आदरणीय मैले मान्नुपर्ने मान्यजन, आमा बुवा, दाजुभाइ, दिदीबहिनी, भान्जा भान्जी र जेनजी, पत्रकार मित्रहरू सबैजना यहाँ जो जतिले हाम्रो आवाज सुनिराख्नु भएको छ, साथै हामीलाई लाइभबाट पनि हेरिराख्नु भएको होला कतिले, उहाँहरू सबैजनालाई हार्दिक माटो प्रेमी अभिवादन, जय श्रमदान भन्न चाहन्छु। सन्चै हुनुहुन्छ होला नि?
डान्स गराउँछ अब, डान्स गराउँछ, डान्स गराउँछ अब।
सन्चै हुनुहुन्छ? हो, म भाषण गर्न जान्दिनँ हो त, नेपालमा बोल्न नजान्ने, भाषण गर्न नजान्ने मान्छे हो म। मलाई आउँदैन भाषण गर्नु। म जे बोलिरहेको हुन्छु त्यो चाहिँ यो देशको माटो बोलिरहेको भनेर बुझ्नु है, हुन्छ? हो, त्यस्तो खालको हुन्छ हाम्रो। युवाहरू माथि बसिरहेको देखेको छु, यता तल झर्नु अनि मात्रै मजा आउँछ यहाँ त। तपाईँ युवाहरू चाहिँ झर्नु, अलिक खुट्टा नहुने त्यस्तैहरू चाहिँ माथि बस्नु। युवाहरू यता आउनु, यहाँ उभिनुपर्छ। यस्तो अल्छी गरेर बसेर के बुझिन्छ? म पनि बसेर यहाँ बसेर बोलौँ त, यो लिएर आउनु त। युवाहरू अलिक खुट्टा लाग्नेहरू यहाँ उभौँ यहाँ है, रमाइलो गर्नुपर्छ नि हौ, गीत गाउनुपर्छ अब यहाँ एकछिन। कि नगाउँ? नगाउने भने 2 मिनट धन्यवाद भन्छु, गइहाल्छु है। अलिक जोस चल्नुपर्छ क्या। यता आउनु, यता अलिक यहाँ चौरीमा नाच्नुपर्छ एकछिन, यहाँ नाच्नुपर्छ यहाँ। ड्याटेरी, यो त म त त्यही त भन्दैछु त, मेरो त कन्सर्ट हो क्या, कन्सर्ट हो खासमा। कार्यक्रम भन्दा पनि मेरो चाहिँ कन्सर्ट जस्तो हुन्छ। अब गीत गाउनुपर्छ अनि यहाँ चिसो पानी खाएको स्वर कस्तो छ चेक पनि गर्नुपर्छ। खोइ आएन त मान्छे, देख्दिनँ। त्यता अगाडितिरको मान्छेहरू त झर्नु नि, यता यता झर्नु त यहाँ। त्यो अगाडितिर बस्ने युवाहरू पनि यता आउनु पर्यो तल। हो त्यसो यसरी हो। माथि बसेर चाहिँ त्यो अल्छी लाग्दो हुने रहेछ क्या। मैले यसो देखिरहेको छु अघिदेखि, मलाई पनि अल्छी अल्छी लागिरहेछ, नबोलौँ कि जस्तो पनि लागिरहेछ। हो, सबैजनालाई धन्यवाद दिन चाहन्छु। आज अनौठो खालको कार्यक्रम भइराखेको छ। प्रमुख अतिथि आएर र्यालीलाई स्वागत गर्यो। नेपालको इतिहासमै पहिलो होइन हो। किन थाहा छ? किनभने हर्क साम्पाङ सोच्दछ जनता ठुलो हो, आम जनता ठुलो हो, आम जनताभन्दा ठुलो अरू कोही पनि छैन। म धरान उपमहानगरपालिकाको नगर प्रमुख भएर निर्वाचित भएपछि मैले धरानी जनतालाई मलाई नमस्ते नगर्नु भने कसैले गर्दैनन् पनि पो। किन भन्दाखेरि म तपाईँहरूभन्दा सानो हो। I am here to make service है, म सेवा दिनको लागि आएको हो, तपाईँहरूलाई शासन गर्नको लागि आएको होइन है भनेर मैले चाहिँ नि त्यो खालको एउटा मानक स्थापित गरेको मान्छे पनि भएको कारणले आज मलाई रमाइलो पनि लाग्यो होइन। प्रमुख अतिथि मै हो जस्तो लाग्छ कि कुन त के हो थाहा पनि छैन है मलाई त त्यति। मैले र्यालीलाई सम्मान गरेँ, स्वागत गरेँ, धन्यवाद दिन चाहन्छु। यो खालको कार्यक्रम गर्नुपर्छ जस्तो लाग्यो, त नयाँ नेपालको इतिहासमा नयाँ भयो। तपाईँहरू सबैजना मेरो लागि सम्मानित हुनुहुन्छ। यहाँ ऊ पर बस्ने मान्छेहरू, माथि अप्ठ्यारो गरी होइन बसिराख्ने मान्छेहरू, पर बसिराख्ने मान्छेहरू सबैजना तपाईँहरूलाई हार्दिक सम्मान गर्न चाहन्छु। अप्ठ्यारो गरी बसिराख्नु भएको छ, टाढोबाट आउनु पनि भएको पनि होला फेरि है। अब यो पहिलोचोटि म आएको छु यहाँ, अत्यन्तै यो चाहिँ नि हिमालय रेन्ज सगरमाथा भएको ठाउँ, पर्यटकीय स्थल, पहिल्यै आउन मैले पाइनँ होइन, विभिन्न कारणहरू रहे। पहिलोचोटि आउँदाखेरि अत्यन्तै खुसी लागेको छ र त्यहाँ तपाईँहरूले दिनुभएको जुन माया सम्मान छ त्यसप्रति म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र तपाईँहरूलाई पनि मेरो तर्फबाट जति तपाईँहरूले मलाई माया गर्नुभएको छ, सम्मान गरेर आउनुभएको हो, त्यसको 10 गुणा धेरै मेरो तर्फबाट तपाईँहरू प्रत्येकजनालाई सम्मान छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, धेरै कुराहरू छन् भन्नै पर्दा, तर गफले देश बन्दैन, कुराले देश बन्दैन। देश बन्ने भनेको कामले हो। त्यसले गर्दाखेरि काम गर्नुपर्छ भन्ने कुरालाई हामी नेपाली समाजले बिस्तारै बिस्तारै बिर्सँदै गएका थियौँ। जति पढ्दै जान्छौँ उति माटोबाट टाढो भाग्दै जान्छौँ होइन। जति बौद्धिक बन्दै जान्छौँ उति पसिना बगाउने मान्छेलाई लात्ताले हान्नु मन लाग्छ। जति तपाईँको छैन होइन कुरा बुझ्दै जान्छौँ, बौद्धिक आफूलाई भन्छौँ, उति आफूलाई ठालु सम्झन्छौँ। यो खालको यो नेपाली गलत मनोविज्ञानलाई भत्काउनका लागि एउटा वैचारिक विद्रोह गरेर निस्केको मान्छे हो हर्क साम्पाङ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, थुप्रै कुराहरू छन् गर्नुपर्दा, दुई चारवटा कुराहरू म गरेर जान्छु। भन्नुमा के छ, बुझ्नुमा छ, बुझ्नुमा के छ, गरेर देखाउनुमा छ। तपाईँ के सोच्नुहुन्छ भन्ने कुरा ठुलो होइन, तपाईँ के बोल्नुहुन्छ भन्ने कुरा ठुलो होइन, तपाईँ के गर्नुहुन्छ भन्ने कुरा पनि ठुलो होइन, तर तपाईँले गरेको कामले समाजमा कतिको सकारात्मक प्रभाव पार्यो, परिणाम के ल्यायो भन्ने कुरा मात्रै महत्त्वपूर्ण कुरा हो। त्यसो भएको कारणले गर्दाखेरि यहाँ हामीले 10 घन्टा भाषण गरेर बुरुक बुरुक उफ्रेर हुनेवाला केही छैन। तर हामीले भरे फर्की गएर हाम्रो जीवनमा अब उपरान्त हाम्रो भविष्यमा के कस्ता सकारात्मक कामहरू गर्छौँ त हाम्रो देशको भविष्यका लागि, हाम्रा आउँदा सन्ततिका लागि भन्ने कुरा महत्त्वपूर्ण कुरा रहन्छ। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, धेरै धेरै कुराहरू छन्। प्राकृतिक रूपमा पूर्ववक्ता मित्रहरूले पनि भनिसक्नु भएको छ, हाम्रो श्रमदाताज्यूहरूले, हामी यस्तो गर्न सक्छौँ, उस्तो गर्न सक्छौँ है, थुप्रै भनिसक्नु भएको छ। म सहमत छु। सगरमाथाको देश कहिले भएन उपनिवेश, के छैन यो माटोमा सम्पदाको यो देश। वीरहरूको जन्मभूमि सुन्दरता र सन्देश, संस्कृतिले रङ्गिएको सभ्यताको यो देश। गौरवशाली इतिहास बोकी सम्भावना बोकेर यो देशलाई उठाउन छ अब एकतामा जुटेर। गीतहरू लेखिरहन्छु, विभिन्न गीतहरू लेखिरहन्छु, त्यस्तै एउटा गीत हो यो मेरो।
सबैले गाउँ त एकचोटि अहम भन्नु त। हो, अल्छी लाग्यो? अल्छी लागेको छैन भने यस्तो दुईटा हात देखाउनुहोस्। अब माथितिर चाहिँ अल्छी लागेको रहेछ। अल्छी लागेको छ भने फेरि मेरो त्यसमा पनि एउटा गीत छ, ओ अल्छीको राजा भन्ने गीत सुन्नु भएको छ? के हेरिरहेको छस् पर बसेर भन्ने मेरो गीत क्या घरिघरि आउँछ। त्यो खालको अलिक उताउलो गीतहरू चाहिँ हिट हुन्छ। अचम्म लाग्छ, जमानै उताउलो आयो कि के हो। राम्रो गीत गायो, हाम्रो धरती हाम्रो आकाश है भन्ने गीतहरू गायो भने त हिट हुँदैन फेरि, होइन? गुइठे गाउँछु कम्ता हिट हुँदैन, भाग पर भाग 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 भन्छु त्यो फेरि सुपर डुपर हिट हुन्छ। जे होस्, गीत सङ्गीतलाई मन पराउने मान्छे म, किनभने मैले के बुझेँ भने एक घन्टा तपाईँले भाषण गर्नु र 5 मिनट गीत सुनाउनु भयो भने 5 मिनट सुनाएको गीत चाहिँ प्रभावकारी हुँदो रहेछ कि। त्यसले गर्दा गीत सङ्गीत भनेको चाहिँ नेपालीको अथवा मान्छेको अभिव्यक्तिको सबैभन्दा सशक्त रूप भनेकै गीत रहेछ। तपाईँले एक घन्टामा भन्नु खोजेको कुरा 5 मिनटको 2-3 हरफ लेखेर एउटा गीत गाउनुभयो भने त्यो गीतले चाहिँ ठ्याक्कै छोइहाल्छ, त्यो रहेछ। गीत गाउँ, गाइदिउँ, के छ र होइन, देशका लागि गाउँ, सबैले नलजाइकन है गाउँ है त ल। मासतिर गाउँ, गाउँ त मासतिर अल्छी त लाग्दैन होला नि। आज अत्यन्तै खुसी लागिरहेछ मलाई, सोलुमा आएर पनि गीत गाउनु पाइयो है। तिम्रो मेरो एकताले, एकचोटि भनौँ त, स्वर पनि सुकिसक्यो क्या हो। आमामामामा, झापामा अस्ति राम्रो गाउनु भएको थियो, त्योभन्दा पनि सुरिलो आयो है। बिर्तामोडमा पनि खतरा गाउनु भएको थियो। तिम्रो मेरो एकताले यो देश बन्न सक्छ। सबैले गाउनु है, सबैले गाउनु। तल ओखलढुङ्गाले पनि सुन्नुहोस् न, अनि भोलि तपाईँहरूले भन्दा फेरि अलिक झन् जोडाले गाउनु होला। भोलि ओखलढुङ्गामा चाहिँ गीत गाउने पालो। शान्ति अनि सद्भावले धरती रम्न सक्छ, उन्नतिको उचाइले। अल्छी नमानी गाउनु है सबैले। आकाश छुन सक्छ तिम्रो मेरो एकताले, सगरमाथाको देश कहिल्यै भएन उपनिवेश, के छैन यो माटोमा। सबैले गाउनु होला। सभ्यताको यो देश सगरमाथाको देश। सबैले गाउँ है, देशलाई सम्झेर। कति भाषण सुनिरहनु, गीत गाउन कहिले त होइन। कहिल्यै भएन उपनिवेश, के छैन यो माटोमा, सम्पदाको यो देश, वीरहरूको जन्मभूमि, सुन्दरता र सन्देश, संस्कृतिले रङ्गिएको सभ्यताको यो देश। सबैले गाउनुहोस्, सबैले गाउनुहोस्, नलजाइकन, देशभन्दा लजाउनु हुँदैन। गौरवशाली इतिहाससँगै सम्भावना बोकेर यो देशलाई उठाउनेछौँ, एकतामा जुटेर। साँच्चै नै सम्भावनै सम्भावना भएको देश है, गौरवशाली इतिहास भएको देश, प्रकृतिले स्वर्ग जस्तो देश, तर हामीले नजानेर नद्रोह गरेर आर्थिक रूपमा नर्क जस्तो गरिब भएको देश। त्यसो भएको कारणले गर्दाखेरि त्यो खालको देशलाई बनाउनका लागि अब तपाईँ हामी नौलो तरिकाबाट, नयाँ सिराबाट विचार विमर्श गरेर अगाडि बढ्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, भने रात पनि पर्न आँटेको छ, छोटो बाटो, I mean like छोटो समय छ, जानुपर्ने धेरै ठाउँ होला, तर दुई चारवटा कुरा राख्छु, दिगदार नमान्नु होला, हुन्छ? हो, प्रकृतिले सबै कुरा दिएको देश, सगरमाथै भएको देश भनेपछि अघि गीतले भनिहाल्यो होइन। अनि हामी आर्थिक रूपमा चाहिँ किन गरिब भएको त भन्दाखेरि हामीलाई बाटो देखाउने मान्छे राम्रो भएन। रेलको इन्जिनको डिब्बा र नेता एउटै हो। रेलको इन्जिनको डिब्बा धरानतिर जान्छ भने पछाडिको डिब्बा धरानतिरै जानुपर्छ, काठमाडौँतिर लाग्छ भने काठमाडौँतिरै लाग्नुपर्छ। तर त्यो डिब्बा, त्यो गाडी चलाउने मान्छे, त्यो चालक, यो देशलाई बाटो देखाउनु पर्ने नेता, जसलाई हामीले युगौँ भइसक्यो यो देशले चाहिँ नि होइन सतीको श्राप भोगेको भन्दै बसेको, त्यस्तो खालको देशलाई दशकौँदेखि हामीले चाहिँ नि के अरे होइन चुनेको नेताहरूले सही बाटोतर्फ नमोडेको कारणले गर्दाखेरि, जस्तै एउटा घरमा बाउ आफै मातेर हिँड्छ, आमा त्यसै गरी हिँड्छ भने छोराछोरीले राम्रो पढ्न, राम्रो तपाईँको चाहिँ नि सिक्ने कुराहरू, राम्रो जीवनको बारेमा होइन नैतिक शिक्षादेखि लिएर हरेक कुराहरू उसले प्राप्त गर्न सक्छ? सक्छ? अल्छी लाग्दो भयो, सक्छ? हो, म तपाईँहरूसँग बोल्न आएको, मेरो कुरा सुनाउनु फगत आएको होइन। त्यसले गर्दा मैले भन्दाखेरि तपाईँहरूले उत्तर पनि दिने गर्नुहोस् है। मैले मात्रै एकरो बोल्ने अनि सुन्ने रहेछ जाने रहेछ भन्ने होइन, तपाईँहरूले पनि बोल्नुपर्छ। हुन्छ भने हुन्छ भन्नुहोस्, हुँदैन भने हुँदैन भन्नुहोस्, म त्यो चाहन्छु है। त्यसो भएको कारणले गर्दाखेरि त्यो खालको मान्छेहरूलाई हामीले चुनिरह्यौँ, त्यो खालका पार्टीहरूलाई हामीले चुनिरह्यौँ। त्यसले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, कहिल्यै नझुक्ने सगरमाथा भएको देशमा हाम्रो शिर लाजले निहुरिन्छ कहिले, अपमानले निहुरिन्छ कहिले। सगरमाथाको शिर भएको ठाउँ, उत्तरतर्फ हिमाली रेन्ज भएको ठाउँ, हिमाली श्रृङ्खला भएको ठाउँ, त्यो हिमालले हामीलाई कहिल्यै पनि नझुक्नु है भनेर भनेको जस्तो मलाई चाहिँ लाग्छ। म चाहिँ यस्तो खालको मान्छे, म ढुङ्गासँग बात मार्छु जस्तो लाग्छ, माटोसँग बात मार्छु जस्तो लाग्छ, यो रुखले मलाई केही भन्दैछ जस्तो लाग्छ। तपाईँहरूलाई त्यस्तो लाग्छ? सारा 3 करोड नेपालीलाई लाग्नुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। उत्तरतर्फको हिमाली श्रृङ्खलाले, त्यो हिमालले हामीलाई भनेको कुरा के हो भन्दाखेरि कहिल्यै पनि तिम्रो शिर नझुकोस् है नेपाली हो भनेर भनेको जस्तो मलाई लाग्छ। तर हाम्रो शिर प्रत्येक दिन झुकिराखेको छ, दिनदिनै झुकिराखेको छ, दिनभरि झुकिराखेको छ। विदेशीको टोइलेट सफा गरेर भात खानुपर्ने बाध्यता, विदेशीको तपाईँको चाहिँ नै होइन फ्याक्ट्रीमा मेसिन सरी कजिएर भात खानुपर्ने बाध्यता, विदेश नगइकन एक झुम्रो लाउन सक्ने, एउटा चाहिँ नि तपाईँको चाहिँ नि केटाकेटीलाई पढाउन सक्ने, स्वास्थ्य उपचार गर्न सक्ने नसक्ने अवस्था हुँदा हुँदै देशमै पनि हाम्रो आफ्नो निर्णय आफै गर्न नसक्ने अवस्था, आफ्नो खोलाको पानी लगेर तपाईँको चाहिँ नि एउटा धारा बनाउन नसक्ने अवस्था, यस्तो तरिकाले हाम्रो शिर झुकेको छ है। सगरमाथालाई हेरेर सगरमाथाको देश भनेर गीत मात्रै गाएर के गर्ने होइन? यतिखेर नै, यति नै खेर जतिखेर म बोलिराखेको छु, यति देखेर पनि हाम्रो चेलीहरूलाई विदेशमा दुर्व्यवहार भइराखेको होला, हाम्रो माइतीहरूलाई दुर्व्यवहार भइराखेको होला है। 1 करोड जति नेपाली तपाईँको विदेशीको तपाईँको चाहिँ चाकरी गरेर होइन, उसले चाहिँ घरमा चाहिँ होइन भात खुवाउनु पर्ने बाध्यता, देश चलाइदिनु पर्ने बाध्यता, त्यो खालको चाहिँ विदेशमा हाम्रा श्रम बेचेर चाहिँ गुजारा गरिरहेका हाम्रा नेपाली दाजुभाइहरू यतिखेर पनि कोही रोइराखेको होला होइन होला? सम्झौँ उहाँहरूलाई, सम्झौँ है, ती नेपालीहरूलाई सम्झौँ। ऊ त मेरो दाजु पर्दैन, केही पर्दैन, मेरो आफन्त पर्दैन भन्ने होइन। त्यो सम्पूर्ण नेपाली दाजुभाइ तपाईँ हाम्रो आफन्त, तपाईँ हाम्रो घरको मान्छे हो। त्यो खालको बोध हामीमा हुनुपर्छ। त्यसरी हेर्दाखेरि हाम्रो शिर सधैँभरि झुकिराखेको जस्तो पनि लाग्छ। कुरा हामी ठुल्ठुलो गर्छौँ, यस्तो भन्छौँ उस्तो भन्छौँ, म भन्दा जान्ने कोही छैन भन्छौँ, यो भन्छौँ, तर जानेको कुरा चाहिँ मैले केही देखिनँ है। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो शिर उच्च बनाउने अभियान सञ्चालन गर्नुपर्छ भनेर श्रम संस्कृति आएको छ। जबसम्म हामी काम र काम गर्नेलाई, काम गर्ने मान्छेलाई, कामदारलाई, श्रम र श्रमिकलाई हेला गरिरहन्छौँ, यो देशमा हामी काम गर्न खोज्छौँ तर काम गर्न दिँदैन। किन दिँदैन? समाजले अपमान गर्छ, हुँदैन भन्छ, राज्यले वातावरण मिलाइदिँदैन है। विदेशमा 10 वर्षसम्म काम गरेर आएको मान्छेले एउटा कुखुरा पाल्यो भने त्यो कुखुरा कहाँ लगेर बेच्ने, उसको हुँदैन गुजारा है। बजार व्यवस्थापनमा सरकारले नीति ल्याएन होइन। तपाईँ तरकारी तपाईँको चाहिँ बनाउनुहोस्, तरकारी तपाईँको चाहिँ फाल्नुपर्छ सडकमा, त्यो खालको तपाईँको चाहिँ वातावरण सरकारले नबनाइदिएको कारणले गर्दाखेरि आज श्रम गर्न चाहने मान्छे पनि श्रम गर्न तपाईँको चाहिँ लालायत छैन, ऊ तपाईँको चाहिँ सक्ने स्थितिमा छैन। अर्को कुरा के छ भने श्रम गर्दाखेरि सानो भइन्छ भन्ने हाम्रो मनोविज्ञान छ। म सोलुखुम्बुमा आएर, किसानहरूको ठाउँमा आएर तपाईँहरूलाई श्रमको महत्त्व, श्रम यो हो भनेर बुझाउन चाहन्न, तर म यति भन्न चाहन्छु, नेपाली काम गर्न हामी लजाउँछौँ। हामी काम गर्नु चाहिँ गर्छौँ, तर कोरियामा गर्छौँ, हामी साउदीमा गर्छौँ होइन, कतारमा गर्छौँ, अरू देशमा पो गर्ने हो त, स्वदेशमा त कहाँ हामी ठुलो भएर हिँड्ने हो नि त होइन। बारी बेचेर बाइक किन्ने युवाहरू हामी टन्नै छौँ यहाँ, छैनौँ? यहाँसम्म कि तपाईँको चाहिँ नि हिजोआज त आफ्नो किडनी नै बेचेर पनि गहना लगाइन्छ हौ। नेपालीको बुद्धि त त्यो खालको पनि पो छ। अलि हाँसौँ न, हाँस्नु पनि त पर्छ होइन, हाँस्नु पनि पर्छ, कति भावुक मात्रै भइरह। त्यसो भएको कारणले गर्दाखेरि त्यो खालको तपाईँको हाम्रो सोच विचारबाट माथि उठेर अब हामी स्वाभिमानी नेपाली बन्नुपर्छ। यही देशमा श्रम गर्दाखेरि सानो भइँदैन, यही देशमा श्रम गर्नुपर्छ। श्रम गर्ने मान्छे सानो हुँदैन, किसान कहिले पनि सानो हुँदैन। मैले ताप्लेजुङमा एउटा कुरा गरेको थिएँ होइन, आज यहाँ सोलुखुम्बुमा आएर त्यो कुरा मैले स्मरण गरेर अलिकति दोहोऱ्याउन चाहन्छु। त्यतिखेर केही डाक्टर साथीहरू चाहिँ रिसाउनु भएछ है। मैले के भनेको थिएँ भन्दाखेरि डाक्टरको औषधि मान्छेले बिराम हुँदाखेरि मात्रै खान्छ, तर किसानको औषधि त बिहानदेखि बेलुकासम्म खानुपर्छ। किसानले उत्पादन गरेको अन्न हामीले नखाइकन एक दिन बाँच्न सक्छौँ? त्यसो भएको कारणले डाक्टरभन्दा किसान ठुलो अलिकति भनिदिएको थिएँ, डाक्टरहरू चाहिँ रिसाउनु भएछ र फोन पनि आयो मेरो घरमा भन्ने पनि आयो। त्यस्तो होइन, मैले भन्न खोजेको किसानले गरेको काम, मजदुरले गरेको काम पनि डाक्टरले गरेको काम, प्रधानमन्त्री राष्ट्रपतिले गर्ने काम जतिकै महत्त्वपूर्ण हो आफ्नो आफ्नो क्षेत्रमा भन्ने कुरा हो। हामीले यसरी बुझ्नुपर्छ। म यहाँहरू सबैजनालाई यो पनि भन्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूलाई लागिरहेको छ होला अब धेरै, अब तपाईँको एकछिनमा थुप्रै बुँदाहरूमा आउँछु, अल्छी नमान्नु होला। पार्टी बनाउन आयो भनेर कतिले भनिराख्नु भयो होला यहाँ होइन, मिडिया मार्फत यहाँ बस्नेले त के भन्नुहुन्थ्यो र? एकचोटि ताली बजाउँ त सबैले, यसरी अल्छी नलागोस् भनेर के होइन। म पार्टी बनाउन पार्टी खोज्दै आएको होइन है, म सबैलाई भन्न चाहन्छु। म चाहिँ अन्यायमा परेको, युगौँ युग अन्यायमा परिराखेको, न्याय नपाएको नेपालीहरूको देश खोज्दै हिँडेको छु है। आफ्नो अधिकार नपाएको, सेवा सुविधाबाट वञ्चित भएको विभिन्न कारणले उत्पीडन र दलनमा परेको नेपालीहरूको देश खोज्दै हिँडेको छु। त्यो देश यहाँ म भेटाउँछु आज। छ यहाँ त्यो विदेश? खोइ कहाँ छ देखाउनु त। हो, त्यो देश म तपाईँमा देख्न चाहन्छु, तपाईँको मनभित्र देख्न चाहन्छु। प्राकृतिक सम्पदाले भरिएर पनि गरिब भएको, तपाईँको छैन पीडित भएर बाँच्नु परिरहेको नेपालीहरूको देश, उसको भविष्य खोज्दै हिँडेको छु। त्यो उसको देश र भविष्य सोलुखुम्बुमा छ? प्रश्न गर्न चाहन्छु म, सोलुखुम्बुमा छ त्यो देश? छ है। त्यो देश हामीले टेकिरहेको माटोमा छ, हाम्रो मास्तिरको बोट बिरुवामा छ। सबैभन्दा ठुलो तपाईँको मनभित्र हुनुपर्छ त्यो देश है। त्यस्तो एउटा तपाईँको छैन न्यायपूर्ण देश, त्यस्तो एउटा सुशासन सहितको देश, त्यस्तो एउटा समृद्ध देश, त्यस्तो एउटा चाहिँ नि देश भन्न लायकको देश, स्वाभिमानमा अडिएको देश हामीले बनाउने कि नबनाउने? त्यो देश बनाऊ भनेर म निस्केको छु। मलाई पार्टी बनाउनु छैन। कतिले भन्छ होइन यो के खालको पार्टी हो, घरि झन्डै छैन, घरि नेतै हो भई होइन भन्छ होइन। किन चाहियो हामीलाई चाहिँ आफ्नो पार्टीको झन्डा है? यो राष्ट्रिय झन्डा बोकेर हिँड्दाखेरि हामी सानो भयौँ र? पार्टीको झन्डा ठुलो, राष्ट्रिय झन्डा सानो, पार्टी ठुलो देश सानो, पार्टी नै सर्वेसर्वा जनता भाडमै जाए, यो खालको मनोविज्ञान राखेका कारणले, त्यो खालको राजनीतिक अभ्यास हामीलाई सिकाइएको कारणले गर्दाखेरि आज देश म त भेट्दिनँ यहाँ है। बाध्यताले काम गरिराख्नु भएको छ। यहाँ माथि तपाईँको नेपाल आर्मीको ब्यारेक पनि रहेछ, यहाँ प्रहरी साथीहरू पनि है। कतिखेर के हुने हो, कुन दुर्घटनामा होइन आफ्नो ज्यान गुमाउनु पर्ने हो या के हुने हो भन्ने कुराको ग्यारेन्टी छैन। यो कसरी यस्तो खालको चाहिँ स्थितिमा हामी आइपुग्यौँ, गम्भीर समीक्षा गर्नुपर्छ आज सोलुबाट हामीले र मिडिया मार्फत हेर्नुहुने सम्पूर्ण नेपालीले। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो पार्टीको कुरा मात्रै, चुनावको कुरा मात्रै, चुनाव चिन्हमा भोट माग्ने कुरा मात्रै, अनि एक थान सांसद यहाँबाट जितेर गएर विभिन्न ठाउँबाट तपाईँको छैन सांसद जितेर सरकार गठन गरेर कुर्सीमा बस्ने कुरा मात्रै होइन। बारम्बार मैले भनिरहेको छु, हाम्रो त्यो राष्ट्रिय स्वाभिमान, हराएको राष्ट्रिय स्वाभिमान, त्यो राष्ट्रिय स्वाभिमान सहितको देश, जुन देश तपाईँको छैन धेरै वर्ष पहिलादेखि हराइरहेको छ, त्यो देश खोज्दै निस्किएको मान्छे हो म। र यो श्रम संस्कृति भनेको त्यही ब्यानर हो, त्यो ब्यानरबाट हामीले खोजिरहेका छौँ। त्यो देशलाई म यहाँ भेट्न चाहन्छु, त्यो देशसँग बोल्न आएको हो म है। म तपाईँहरूलाई दुई चारवटा कुरा मेरो मनको कुरा भन्नुभन्दा पनि है, यो देश खोज्दै हिँडेको मान्छे र देशको कुरा सुन्न आएको मान्छे पनि हो। देशले एकचोटि जय माटो भनिदिनुहोस् त, मासतिर बस्नेहरूले पनि एकचोटि भनिदिनुहोस् जय माटो। यो देशका लागि श्रम गर्ने हातहरू हेर्न चाहन्छु म। दुईवटा हातहरू देखाइदिनुहोस् तपाईँसँग छ भने। तपाईँ अल्छी हुनुहुन्छ भने, तपाईँ दलालीमा विश्वास गर्नुहुन्छ भने, तपाईँ चाकरीमा विश्वास गर्नुहुन्छ भने म कर लाउँदिनँ, तर तपाईँ पसिना बगाएर खान्छु, यो देशलाई स्वाधीन बनाउँछु। श्रममा आधारित भएर यो देश समृद्ध बन्नेछ, किनभने श्रमले मात्रै समृद्धि ल्याउन सक्छ भन्ने तथ्य हामीले नकार्न सक्दैनौँ। यदि तपाईँलाई त्यो मन्जुर छ भने तपाईँहरू सबैजनालाई म भन्न चाहन्छु, दुईटा हात देखाइदिनुहोस्, सबैले देखाइदिनुहोस्, सबैले देखाइदिनुहोस्, सबैले दुई हात देखाइदिनुहोस्। हो, त्यो दुईटा हात, त्यो दुईटा हात अब तपाईँको पेटको लागि मात्रै। कमिलाले पनि पेट पालेको छ, तर हामी तपाईँको छैन चेतनशील प्राणी, हामी मान्छे, हामी गौरवशाली इतिहास बोकेको नेपाली, हाम्रो देश पाल्ने जिम्मा पनि हाम्रो हो। त्यसो भएको कारणले गर्दाखेरि हाम्रा विभिन्न खालका विकासका संरचनाहरूमा तपाईँहरूले अरूको आशा हेरिराख्नुपर्छ, सरकारको आशा हेरिराख्नुपर्छ भन्ने चेतना, त्यो चेतना होइन, त्यो कुचेतना हो। म सलाम गर्न चाहन्छु सोलुखुम्बुका ती श्रमदाताहरूले जसले तपाईँहरूले एउटा ढुङ्गाको बाटो बनाइराख्नु भएको छ। म सामाजिक सञ्जालमा थुप्रै कुराहरू हेरिरहने मान्छे र प्रतिक्रियाहरू दिइराख्ने, आफ्नो अभिव्यक्ति र मन्तव्यहरू दिइराख्ने मान्छे हुँ। ती मान्छेहरूका लागि, ती श्रमदाताहरूका लागि जसले चाहिँ त्यो ढुङ्गाको कति मिटरको माटो बनाइराख्नु भएको छ, हामी सबै मिलेर एकचोटि ताली बजाइदिउँ त, ताली बजाइदिउँ त। हो, त्यो चेतनाले मात्रै, त्यो चेतनालाई मात्रै देश बन्ने हो।
धेरै ठाउँमा बाटाहरू अवरुद्ध भएका बाटाहरू खुल्दै गरेका देख्छु म। धरानबाट मैले चाहिँ अनेक परीको अपमान सहँदै ढुङ्गे, पाखे, पागल, बौलाहा, केही नजान्ने, गोरु, गधा भन्ने यी सारा नामहरू मलाई दिए। ती सम्पूर्ण अपमानजन्य नामहरूलाई स्वीकारेर मेरो निरन्तर अभ्यासले गर्दाखेरि श्रमदान अभियान चलेको चलेकै वर्षौँ वर्ष श्रमदान अभियान चलेर आज हामीले देशभर श्रमदाताहरूले श्रमदान गरिरहेको देख्दाखेरि म गलत थिइनँ कहिले पनि, म असफल थिइनँ कहिले पनि भन्ने लाग्छ। त्यो सम्झिँदाखेरि भावुक पनि बन्छु म है। म अब एक्लो छैन, यो देशको भारी बोक्ने गधा भनेर मलाई चाहिँ तपाईँको छ भने भन्थे, यो देशको भारी बोक्ने गधा नै हो म। गोरु भन्थे मलाई, हो यो देशको बाँझो चिर्ने गोरु नै हो। तर अब त्यो गधा, यो देशको भारी, यो देशको बोझ उठाउने त्यो गधा एक्लो छैन। गफ गर्नेहरूले बिगारेको देशलाई, बाठा टाठाले बिगारेको देशलाई तपाईँ हामी जस्ता सोझा साझा र लाटा, म त आफूलाई लाटा सम्झन्छु। किन लाटा सम्झन्छु भने मैले अरूलाई ढाँट्न सकिनँ। यो समाजमा के रहेछ भने अरूलाई ढाँट्ने चाहिँ बाठा अरे, चलाख अरे है। कसैले कसैलाई यसो ढाँटेर चाहिँ मुर्गा बनाएर अलिकति पेट पाल्नु सक्यो, 1-2 लाख पैसा कमाउनु चाहिँ चलाख अरे। तर दिनभरि आफ्नो पसिना बगाएर बेलुका दुई छाक खाने एउटा चाहिँ सोझा मान्छे, त्यो खालको तपाईँको परिश्रमी नेपालीलाई चाहिँ लाटा अरे। हो, म लाटा नै हो है। तपाईँहरू पनि मै जस्तो लाटा बन्ने हो। अब को को लाटा बन्ने हो हात उठाइदिनुहोस्। हो, त्यो लाटाको कमी छैन। यतातिरको मान्छे चाहिँ लाटा नबन्ने म जस्तो, हात उठाइदिनुहोस्, नलजाउनुहोस् है। मलाई थाहा छ गाउँको मान्छे लजाउँछ, म पनि गाउँमै जन्मे हुर्केको खोटाङको केटो हो। तर अब लजाएर हुँदैन। हामी तपाईँ लजाइराख्दाखेरि चोर चण्डालहरूले देश बेचिसक्यो। हामीले हाम्रो परिचय दिन आउँदैन। परिचय दियो भने कि त हामी नाम भन्दैनौँ कि त ठेगाना भन्दैनौँ, बिर्सिहाल्छौँ होइन। त्यस्ता सोझा नेपालीहरूको देश यो देश हो कि होइन? त्यस्ता सच्चा नेपालीहरूको देश हो यो, जो आफ्नो नाम भन्न पनि लजाउँछ, हात उठाउनु नभन्दा पनि लजाउँछ। त्यस्तो सोझो मान्छेहरूको, त्यस्तो लाटा मान्छेहरूको देश हो यो। अब म तपाईँहरूलाई चाहिँ नि भन्न चाहन्छु, हार्दिक आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, अब टाठा बाठा र चण्डाल जसले यो देशलाई चाहिँ नि तपाईँको दलाली गरी गरी, विदेशी दलाली गरी गरी हाम्रो देशलाई विदेशीको हातमा सुम्पने कुचेष्टा गर्दैछन्, त्यस्ता चण्डालहरूलाई अब हामीले धुलिसात बनाउने कि नबनाउने? त्यस्ताहरूलाई अब हामी धुलो बनाउँछौँ। त्यस्ताहरूलाई हामीले धुलो बनाउने भनेको चुनावबाट धुलो बनाउने हो। उनीहरू जस्तो हामीले चाहिँ नि हतियार चलाएर अरूलाई कुटेर क्रान्ति गर्दैनौँ। श्रम संस्कृतिले जहिले पनि भनिरहेको छ, श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो है। हामी मिलेर श्रम गरौँ, हामी रगत बगाउन चाहँदैनौँ। रगत बगाएर यो देश बन्नेवाला छैन। रगत बगाएर बन्ने हो भने उहिले बनिसक्थ्यो। प्रहरीको तर्फबाट राज्यबाट कति हजार मान्छे मरे होइन, योद्धाको तर्फबाट क्रान्तिकारी भनिदियो है, एउटा चाहिँ यस्तो फेटा बाँधिदियो, ल है भनिदियो, कुदायो, फटाहरू है। हजारौँ हजार शहीद भएको देश हो यो। कति शहीद भइराख्ने? 1 करोड शहीद हुनुपर्ने, 2 करोड शहीद हुनुपर्ने। अब शहीद बन्ने होइन, अब श्रमदाता बन्ने हो। बुझ्नुभयो नि? तपाईँहरूको अगाडि दुईटा बाटो छ। एउटा बाटो कि त तपाईँ शहीद बन्नुतिर लाग्नु पर्यो, कि त तपाईँ अर्को सही के अरे श्रमदाता बन्नेतर्फ लाग्नु पर्यो। एउटा रगतै रगतको बाटो छ, अर्को पसिनै पसिनाको बाटो छ। कुन बाटो रोज्ने हो हामीले? पसिनाको बाटो। हाम्रो उद्घोष गीतले भनेको छ, रगत होइन पसिनाले भिजाउनु पर्छ यो देश, श्रम रोपेर लह लह फलाउनु पर्छ यो देश है। हाम्रो देशमा केही हुँदैन भन्ने भाष्य खडा गरिदिएर नेपाली त यस्तै हो, नेपाली समय यस्तै हो, नेपालमा केही हुँदैन भनेर भाष्य खडा गरिदिएर तपाईँ हामी बीचको, तपाईँ हामी भित्रको क्षमता, त्यो हुनरलाई उनीहरूले शोषण गरिरहेको छ है। तेरो बारीमा त केही पनि फल्दैन, नेपालमा त केही पनि हुँदैन भनिदिएको छ। जुन देशमा बालुवा मात्रै छ त्यहाँ यत्रो यत्रो टमाटर फलाएर त्यहाँ हाम्रो मान्छे चाहिँ कृषि सिक्न इजरायलमा जाँदाखेरि अस्ति भर्खरै तपाईँको के के जति त्यो आतङ्ककारीहरू भन्छ के भन्छ, उनीहरूको अपहरणमा परेर मर्नु पर्यो कि परेन?
है। जुन देशमा एउटा मकैको गेडा उफ्री गयो भने त्यहाँदेखि अङ्कुरित भएर बोट भएर यत्रो घोगा फल्छ, त्यस्तो देशमा चाहिँ केही हुँदैन भनिदियो है। त त केही गर्नु सक्दैनस् भनिदियो। जस्तै तपाईँहरूले पनि आफ्नो छोराछोरीलाई त त केही गर्नु सक्दैनस्, त केही जान्दै जान्दैनस्, त भुद्धु भन्यो भने ऊ भुद्धु नै हुन्छ है। हामीलाई त्यस्तै बनाएको छ, हाम्रो देशमा केही हुँदैन भनिदिएको छ है। अनि काउली पनि विदेशबाट लिएर खानुपर्ने, चामल पनि विदेशबाट ल्याएर खानुपर्ने, दाल पनि विदेशबाट लिएर खानुपर्ने, लुगा पनि विदेशबाट लिएर खानुपर्ने, लाउनु पर्ने, मोबाइल पनि विदेशबाट किन्नुपर्ने, क्यामेरा पनि विदेशबाट किन्नुपर्ने, गाडी पनि विदेशबाट किन्नुपर्ने, लाउने पेट्रोल पनि विदेशबाट किन्नुपर्ने। अनि हाम्रो स्वदेशी चाहिँ के के छ हाम्रो स्वदेशी? नाङ्गो शरीर? हाम्रो स्वदेशी के छ भनेको है? अहिले विदेशी कुरा सबै कुरा यहाँ फुकाल्नु पर्यो भने नाङ्गै कुद्नुपर्छ है, सबै अब छोड्नु पर्यो। हाम्रो त उत्पादन केही छैन, केही छ है? उत्पादन गरौँ न भनेर धरान जस्तो एउटा सानो पालिकाको प्रमुख हो म, त्यत्रो ठुलो केही होइन मैले, तर मैले सुरुवात गर्न चाहेँ नि त। उद्योग खोल्दा मुद्दै मुद्दा, किन उद्योग खोलेको, के गरे, खोल्छु के गर्छस् भनेर चलाइरहेको छु है। मुद्दै मुद्दा, फुल रोप्दा मुद्दा, श्रमदान गर्दा मुद्दा, पानी खुवाउँदा मुद्दा, बाटो बनाउँदा मुद्दा। यो देश चाहिँ कस्तो बनाउनु खोजेको रहेछ त यिनीहरूले भन्दाखेरि होइन, यो देशमा केही नहोस्, सबै मान्छे गरिब हुन्। किन गरिब हुन् त भन्दाखेरि गरिब भयो भने चाहिँ उसलाई हामीले कजाइराख्न सक्छौँ, भोटर बनाइराख्न सक्छौँ, कार्यकर्ता बनाएर हिँडाउन चाहन्छौँ। तपाईँहरू कोही पनि मेरो कार्यकर्ता होइन, बुझ्नुभयो नि? तपाईँहरू कोही पनि मेरो कार्यकर्ता होइन, तपाईँ यो देशको श्रमदाता हो, मेरो पनि होइन है, देशको श्रमदाता हो। हाम्रो पार्टीमा मात्रै कार्यकर्ता छैन, कोही पनि कार्यकर्ता होइन, यहाँ नेता पनि हुँदैन, कार्यकर्ता पनि हुँदैन, श्रमदाता मात्रै हुन्छ। म पनि श्रमदातै हो। मैले लाउने टी सर्ट र तपाईँले लाउने टी सर्टमा केही फरक छ? छैन। ढुङ्गै बोक्ने हो, कामै गर्ने हो। त्यसो भएको कारणले गर्दाखेरि देशलाई गरिब बनाइराख्ने, उद्योग धन्दाहरू सबै बेची खाने, उद्योग खोल्यो भने पक्राउ पर्नुपर्ने, मुद्दा खोल तपाईँको खेप्नुपर्ने, अनि यो देशका खनिज र नदीनाला विभिन्न खालका चाहिँ प्राकृतिक सम्पदा र स्रोतहरू चाहिँ सबै यो सन्धि त्यो सन्धि, फल्नालाई बुझाइयो फल्नालाई बुझाइयो भन्दै सबै बुझाउनु भयो। छक्क पर्छु। भोलि।